काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउने क्रममा अवरोध, बस्तीमा तनाव, ढुङ्गा लागेर महानगरका एसपीको टाउको फुट्यो, धारिलो हतियार लिएर निस्किए सुकुम्बासी बस्तीका बासिन्दा। मेलम्चीको सुरुङमा पानी भर्न सुरु, काठमाडौँमा वितरणको तयारी। गठबन्धनको सरकार बनाउने बारे तीन शीर्ष नेताहरूबीच छलफल। चुनावी झडपका क्रममा मृत्यु भएका चेतन ऐडीको 9 दिनपछि अन्त्येष्टि। राप्रपालाई सरकारमा जान घोषणापत्र नै बाधक, महामन्त्री र प्रवक्ताले भने सरकारमा जाने सम्भावना छैन। चीनका जनताको समर्थनमा पेरिस, एम्स्टर्डम, टोरन्टो र अमेरिकामा समेत प्रदर्शन। र भारतका खेलाडी ऋतुराज गायकवाडले हाने एकै ओभरमा 7 छक्का। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्ती खाली गराउने क्रममा अवरोध भएको सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउने क्रममा अवरोध भएको छ। काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरू हटाउने अभियान अन्तर्गत सोमबार दिउँसोबाट सो बस्तीमा डोजर चलाउन सुरु गरेको हो। तर सुकुम्बासी बस्तीमा रहेकाहरूले डोजर चलाउने क्रममा अवरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध चर्को नारबाजीसहित टायर बालेर प्रदर्शन गरिरहेका छन्। डोजरको प्रतिकार गर्न इट्टा समेत प्रहार गरिएको छ। दिउँसभर यस क्षेत्र तनावग्रस्त रह्यो। डोजरको प्रतिकार गर्न प्रदर्शनलाई निरन्तरता दिइरहेका छन्। काठमाडौँ महानगरपालिकाले यसअघि नै 35 दिने सूचना जारी गर्दै त्यहाँको बस्तीमा बनाइएको टहरा हटाउन निर्देशन दिएको थियो। यता सुकुम्बासीहरूले भने विकल्प नदिई आफूहरू सो बस्तीबाट नहट्ने जिकिर गरिरहेका छन्। उनीहरूले डोजर चलाउने डरले आफूहरूको सामान भने बाहिर निकाल्ने कामलाई पनि एकसाथ अगाडि बढाएका छन्। यता ढुङ्गाले लागेर महानगरका एसपी राजु पाण्डेको टाउकोमा चोट लागेको छ। उनीहरू कुनै पनि हालतमा बस्तीमा डोजर चलाउन नदिन प्रतिकार गर्न लाठी, ढुङ्गा, धारिलो हतियार सहित तयारी अवस्थामा बसेका छन्। मेलम्ची खानेपानी परियोजनाले सोमबारदेखि सुरुङमा पानी भर्न सुरु गरेको छ। अस्थायी रूपमा मेलम्ची नदीको पानी पुनः काठमाडौँ पथान्तरण गर्न थालेको हो। खानेपानी विकास समितिले 26 किलोमिटर सुरुङ भर्न सिन्धुपाल्चोकको हेडबक्सबाट सुरुङमा पानी भर्न सुरु गरेको छ। बाढीको जोखिम हुने भएपछि गत असारदेखि सुरुङको ढोका बन्द गरिएको थियो। गत महिनादेखि नै उपत्यकामा पानी ल्याउने गरी आवश्यक सुधार र तयारीको काम अगाडि बढेको थियो। आयोजनाको हेडबक्समा गरिएका संरचना र आयोजनासम्म पुग्ने सडक बनाएर पानी पथान्तरण गरिएको छ। अबको केही दिनमा मेलम्चीको पानी काठमाडौँको थोक वितरण प्रणालीमा पठाइनेछ र लगत्तै वितरणका लागि उपलब्ध हुने आयोजनाले सामाजिक सञ्जाल मार्फत भनेको छ। गत वर्ष स्थायी संरचना बाढीले क्षतिग्रस्त बनाएपछि वर्षामा पानी ल्याउन रोकेर हिउँदमा मर्मत गरेर अस्थायी रूपमा पानी ल्याउने अवस्था छ। 2079 वैशाखमा पानी पुनः वितरण सुरु गरिएकोमा गत असारदेखि रोकिएको थियो। यो वर्षको वर्षायाममा आयोजनामा कम क्षति भएकाले अघिल्लो वर्षभन्दा चाँडै पानी ल्याउन सकिएको आयोजनाले जनाएको छ। आयोजनाको दीर्घकालीन रूपमा मर्मत गर्न एसियाली विकास ब्याङ्कले अध्ययन गरेकोमा त्यसको प्रारम्भिक प्रतिवेदन यसअघि समितिलाई दिइएको थियो। त्यसको अन्तिम प्रतिवेदन डिसेम्बरसम्म आएपछि नै योजनाबद्ध रूपमा मर्मत र सुधारको काम अगाडि बढाउन सकिनेछ। सत्ता गठबन्धनका प्रमुख तीन दल बीच वर्तमान गठबन्धनलाई निरन्तरता दिने गरी छलफल अगाडि बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सोमबार बालुवाटारमा छलफल भएको हो। छलफलमा गठबन्धनको सहकार्यलाई निरन्तरता दिने कुरामा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। गठबन्धनका दलहरूको औपचारिक बैठक छिट्टै बोलाउने र गठबन्धनलाई कायम राख्ने विषयमा छलफल भएको छ, परियारले भन्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष दाहालले 2 दिन अगाडि पनि भेट गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणले देशभर उत्पादित विद्युत आन्तरिक रूपमै खपत बढाउन मध्य प्रदेशका जिल्लाहरूमा करिब 4000 मेगावाट विद्युत खपत गर्न सक्ने गरी प्रसारण सञ्चालन बनाउने भएको छ। प्राधिकरणले मध्य प्रदेशका बारा, पर्सा, रौतहट, महोत्तरी, धनुषा लगायतका दक्षिणी भेगमा हुने मानव बस्ती र औद्योगिक क्षेत्र विस्तारलाई ध्यान दिएर उच्च क्षमताको प्रसारण लाइन करिडोर निर्माण गर्न लागेको हो। हुलाकी राजमार्गको समानान्तर 400 केबीको 4 सर्किट प्रसारण लाइन र सब स्टेसनहरू निर्माण गर्ने प्राधिकरणले जनाएको छ। 4 सर्किट मध्ये चरणमा माथिल्लो 2 सर्किट 400 केबी र तल्लो 2 सर्किट 132 केबीमा सञ्चालनमा ल्याउने गरी प्रसारण लाइन करिडोरको निर्माण गरिनेछ। अहिले प्रस्तावित प्रसारण लाइनको रुट र सब स्टेसनहरू रहने स्थान तय गर्ने काम भइरहेको छ। 12 पर्सा औद्योगिक करिडोर अन्तर्गत वीरगञ्ज क्षेत्रमा करिब 3200 र जनकपुर क्षेत्रमा 800 मेगावाट विद्युत खपत गर्ने गरी प्रसारण सञ्चालन पूर्वाधार निर्माण गर्ने प्राधिकरणले जनाएको छ। त्यसबाट सहर र औद्योगिक क्षेत्र विस्तारको प्रचुर सम्भावना रहेको मध्य प्रदेशका जिल्लाहरूमा पर्याप्त, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति हुने प्राधिकरणले जनाएको छ। धनकुटामा भूकम्प गएको छ। सोमबार बिहान 10:45 भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बिहान 4 म्याग्निच्युडको भूकम्प गएको हो। दुई दिन यता रोकिएको उदयपुर 1 को मतगणना सुरु गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिँदै आयोगले अहिले पठाएको पत्रमा मतगणना पूर्व भएको सहमतिका आधारमा गणना कार्यलाई निरन्तरता दिन निर्देशन दिएको छ। आयोगको पत्रपछि सर्वदलीय बैठक बसेको थियो। आइतबार मतगणनाका क्रममा पछिल्लो पटक खोलिएको 10 मतपेटिकामा उदयपुर 1-2 प्रदेश सभाको 100 मतपत्र भेटिएपछि गणना रोकिएको थियो। 63,080 गणना भइसकेपछि थप गणनाका लागि 10वटा मतपेटिका खोलिएको हो। त्यसै क्रममा प्रदेश 2 को 100 मतपत्र भेटिएपछि दलहरूले गणना रोक्न माग गर्दै अवरुद्ध गरेका हुन्। रूपन्देहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा समानुपातिक तर्फको मतगणनामा धाँधली भएको भन्दै पुनः गणना गर्न नेकपा एमाले माग गरेको छ। सोमबार बुटोलमा पत्रकार सम्मेलन गर्दै एमालेका सचिव एवं सो क्षेत्रबाट निर्वाचित सांसद छविलाल विश्वकर्माले मतगणनामा धाँधली भएको प्रमाण भेटिएको भन्दै पुनः गणना हुनुपर्ने माग गर्नुभएको छ। उहाँले रूपन्देहीमा मात्र नभई अन्यत्र पनि समानुपातिक मतगणनामा धाँधली भएको जिकिर गर्नुभयो। पत्रकार सम्मेलनमा नेकपा एमाले रूपन्देही सचिव यज्ञमूर्ति गैरेले 9वटा मतपेटिका जाँच गरेको मुचुल्कामा मतदाता संख्या जम्मा 5746 उल्लेख भएकोमा मतगणना फारममा 573 मत संख्या थपी 6319 उल्लेख गरेको देखिएको बताउनुभयो। चुनावका क्रममा भएको द्विपक्षीय झडपका क्रममा मृत्यु भएका एमाले निकट विद्यार्थी नेता चेतनदीप अयडीको अन्त्येष्टि गरिएको छ। उनको घटनाको 9 दिनपछि सोमबार अन्त्येष्टि गरिएको छ। अन्तिम संस्कार गर्न लैजानु अघि नेकपा एमाले बाजुराले अनेरासबीका केन्द्रीय सदस्य समेत रहनुभएका अयडीको शव श्रद्धाञ्जलीका लागि खुल्ला मञ्च मर्तेडीमा राखेको थियो। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका क्रममा नेपाली कङ्ग्रेसका कार्यकर्तासँगको झडपमा उहाँको मृत्यु भएको थियो। अयडीको शव श्रद्धाञ्जलीका लागि खुल्ला मञ्चमा राखेपछि दाह संस्कारको लागि बुढीगङ्गा नदीमा लगिएको छ। घाइते भएका अयडीलाई उपचारका लागि अछामको बयलपाटा अस्पतालमा लगिएको थियो। अस्पताल पुर्याउने बित्तिकै चिकित्सकले मृत्यु भएको घोषणा गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा नजाने पक्षमा देखिएको छ। प्रतिनिधि सभामा 7 सिट जितिसकेको राप्रपाले समानुपातिकतर्फ पनि 8 सिट जित्ने पक्कापक्की जस्तै छ। 15 सिटसहितको प्रतिनिधि सभाको पाँचौं पार्टी बन्ने दिशामा अगाडि बढ्दै गर्दा राप्रपा सरकारमा नजाने पक्षमा देखिएको छ। उसो त राप्रपाले चुनावी घोषणापत्रमै सत्ता केन्द्रित राजनीति नगर्ने प्रतिबद्धता जनाएको थियो। राप्रपाले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन अघि जारी गरेको घोषणापत्रमा सत्ताभन्दा सिद्धान्तमा विश्वास गर्ने स्पष्ट गरेको थियो। विगतमा सत्ता केन्द्रित राजनीति गरेकै कारण पार्टी छिन्नभिन्न भएको तितो अनुभवबाट शिक्षा लिँदै सत्ता केन्द्रित राजनीति नगर्ने राप्रपाको भनाइ छ। विगतको सत्ता केन्द्रित राजनीतिका कारण प्राप्त तितो अनुभवबाट शिक्षा लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति गर्दैन राप्रपाको चुनावी घोषणापत्रमा भनिएको थियो। त्यस्तै घोषणापत्रमा अगाडि भनिएको छ, राप्रपा सत्तामा भन्दा सिद्धान्तमा विश्वास गर्छ। आगामी दिनमा राप्रपाको प्राथमिकता राप्रपाको मुद्दाहरू स्थापित गर्न केन्द्रित हुन्छ। राप्रपाले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको मुद्दा सशक्त ढंगले उठाउँदै आएको छ। सोही एजेन्डा सशक्त ढंगले उठाउने लक्ष्यका साथ गत वर्षको मङ्सिरमा सम्पन्न एकताको महाधिवेशनबाट अध्यक्षमा राजेन्द्र लिङ्गदेन चयन हुनुभएको थियो। युवा सहभागितामा पार्टीको एजेन्डा स्थापना गर्ने, अन्य समान विचार भएका पार्टी तथा संगठनलाई एकताबद्ध गर्दै शक्ति बढाउने राप्रपाको नीति छ। सोही नीतिअनुसार चुनावअघि रविन्द्र मिश्र नेतृत्वको साझा विवेकशीलका नेताहरू तथा ज्ञानेन्द्र साई नेतृत्वको पार्टीका सोही विचारधारसँग सम्बन्धित व्यक्तिहरू पार्टीमा आबद्ध भएका थिए। नेतृत्वप्रतिको भरोसा र प्रमुख राजनीतिक दलहरूप्रतिको वितृष्णाका कारण राप्रपाले आम निर्वाचनमा उत्साहजनक नतिजा हासिल गर्न सफल भएको छ। राम्रो नतिजासँगै राप्रपा सरकारमा जाला वा बाहिर बस्ला भन्ने आम चासोका बीच सो पार्टीका नेताहरूले पार्टीको जनमत नै सरकारमा जाने नभएको स्पष्ट गरेको छ। राप्रपाका महामन्त्री भुवन पाठकले सरकारमा जाने वा नजाने भन्ने बारे चुनावपछि पार्टीमा कुनै छलफल नभएको बताउनुभयो। उहाँले पार्टीमा हाल छलफल सुरु नभए पनि नयाँ बन्ने सरकारमा सहभागी हुने सम्भावना भने नरहेको बताउनुभयो।
कुनै आधिकारिक निर्णय त होइन, तर हाम्रो नीति सरकारलाई प्राथमिकतामा नराख्ने भन्ने छ। उहाँले भन्नुभयो, हाम्रो एजेन्डा स्थापित गर्ने नै हाम्रो प्राथमिकता हो। अहिलेसम्मको परिस्थितिले पार्टी प्रतिपक्षमै रहने पर्याप्त आधारहरू रहेको भन्दै पाठकले राप्रपाको प्राथमिकता सत्ता नभएको दोहोऱ्याउनुभयो। सम्पूर्ण नतिजा आइसकेपछि पार्टीको बैठकबाट ठोस निर्णय लिने पनि उहाँको भनाइ छ। सत्ताको खिचातानीकै कारण राप्रपा पटक पटक टुटफुट र विभाजित भएको थियो। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनबाट उदाएको राप्रपा नेपाल सत्ता राजनीतिमा फस्दा तहस नहस भएको थियो। पटक पटक टुटफुटबाट गुज्रिएको राप्रपा एकता र नयाँ नेतृत्व आएपछि संसदीय राजनीतिमा कमब्याक भएको हो। यो अवस्थामा अब पार्टी नेतृत्वले सुझबुझपूर्ण निर्णय लिनुपर्ने राप्रपाका आम नेता कार्यकर्ताको भनाइ छ। राप्रपाको प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन श्रेष्ठले पनि पार्टीलाई सरकारमा जाने म्यान्डेट नभएको बताउनुभयो। जनताको जनादेश नै सरकारमा जाने छैन, त्यस कारणले गर्दा फेरि सरकारमा जाने प्राथमिकता हाम्रो होइन। हामीले घोषणापत्रमै सरकारभन्दा एजेन्डा केन्द्रित भएर राजनीति गर्नेछौँ भनेर लेखेका छौँ, उहाँले भन्नुभएको छ। राप्रपाकै कारणले सरकारै नबन्ने अवस्था आएको खण्डमा भने निकास दिनुपर्ने दायित्व आफ्नो पार्टीको पनि भएको उहाँको भनाइ छ। राप्रपाको कारणले सरकारै नबन्ने अवस्था आयो, त्यसमा भ्याकुम नै क्रिएट हुने अवस्था आयो भने त्यो अवस्थामा एउटा निर्णय त पार्टीले लिइहाल्छ नै, उहाँले भन्नुभयो। अहिले नै सबै परिणामहरू नआइकन सरकारको बारेमा बोल्नु चाहिँ हतारो हुन्छ। राप्रपा बिनै सरकार बन्ने अवस्थामा भने पार्टीले सत्ताको लोभ नगर्ने उहाँको भनाइ छ। तर राप्रपाको एजेन्डालाई साथ दिने अवस्था आयो भने पार्टीले बाहिर बसेर पनि सहयोग गर्न सक्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। राप्रपाका सैद्धान्तिक मुद्दाहरूलाई सम्बोधन गर्ने अवस्था बन्यो भने बाहिर बसेर पनि सहयोग गर्न सकिन्छ, श्रेष्ठले भन्नुभयो। यसपालिको निर्वाचन परिणाम अन्तिम चरणमा छ। प्रत्यक्षतर्फ एकाध बाहेक सबै परिणामहरू आइसक्दा यसबेला धेरैको ध्यान समानुपातिकतर्फ छ। समानुपातिक मत परिणामले देशका राजनीतिक दलहरूको वास्तविक हैसियत र लोकप्रियता देखाउँछ। करिब 93 लाख समानुपातिक मतको गणना हुँदा 6वटा पार्टीले राष्ट्रिय दलको हैसियत सुनिश्चित गरिसकेका छन् भने 3वटा पार्टी सङ्घर्षमा छन्। चुनावअघि थुप्रै दलहरू राष्ट्रिय पार्टी बन्ने लक्ष्यका साथ अगाडि बढेका थिए, जसमध्ये दुई चर्चित दल हुन् राप्रपा नेपाल र विवेकशील साझा। तर यी दुवै दलको चुनावी नतिजा अत्यन्तै निराशाजनक छ। प्रत्यक्षतर्फ शून्य नतिजा ल्याएका यी दलको समानुपातिकतर्फ पनि उल्लेख्य मत आएको छैन। यो चुनावी परिणाम अनुसार यी दुवै दलको अस्तित्व सङ्कटमा देखिन्छ। राष्ट्रिय राजनीतिकै एक हस्ती कमल थापाले राप्रपा फुटाएर राप्रपा नेपालको गठन गरेका थिए। राप्रपा छाडेसँगै उनले राजसंस्था पुनर्स्थापनाको एजेन्डा पनि बिसाएर हिन्दू राष्ट्रलाई मूल एजेन्डा बनाए, तर मतदाताले उनको पार्टीलाई तिरस्कार गरिदिएका छन्। प्रत्यक्षमा कमल थापा स्वयं मकवानपुरबाट चुनाव हारे भने अन्यन्त्र कतै पनि उनको पार्टीले उपस्थिति देखाउन सकेन। समानुपातिकले पनि थापालाई निराश तुलाएको छ। उनले चुनावबाट आफ्नो पार्टीले राष्ट्रिय दलको हैसियत बनाउने दावी गरेका थिए, तर त्यो उनको दिवा सपना मात्रै भएको छ। समानुपातिकतर्फ पछिल्लो मत परिणाम अनुसार राप्रपा नेपाल 23औं स्थानमा छ। सो पार्टीले हालसम्म देशभरबाट ल्याएको कुल मत हो 10,582, जबकि राष्ट्रिय पार्टीको मान्यता पाउन 3 लाख हाराहारीमा मत ल्याउनुपर्छ। यता विवेकशील साझा पार्टीको झनै दयनीय अवस्था छ। कुनै बेला सम्भावित वैकल्पिक शक्तिका रूपमा समेत हेरिएको यो पार्टी रविन्द्र मिश्रले एजेन्डा छाडेर राप्रपामा प्रवेश गरेपछि अस्तित्व सङ्कटमा परेको छ। समानुपातिकतर्फ 47वटा राजनीतिक दलको सूचीमा विवेकशील साझा पुछारबाट 12औं स्थानमा छ। देशभरबाट यो पार्टीले अहिलेसम्म ल्याएको मत 3,759 रहेको छ। अब एउटा रङ्ग खबर। अभिनेता सलोन बस्नेतले प्रेमिका करिश्मा केसीसँग विवाह गरेका छन्। सोमबार चन्द्रगिरी रिसोर्टमा परिवारका सदस्य, आफन्त र फिल्मकर्मीहरूको उपस्थितिमा उनीहरूले विवाह गरेका हुन्। 1200 जना जन्तीका साथ सलोनलाई डोलीमा चढाएर विवाह समारोह स्थल भालेश्वर मन्दिरमा लगिएको थियो। त्यस अवसरमा महिलाहरूको समूहले नौमती बाजा बजाएको थियो। सबैले भुल्दै गएको नेपाली वैवाहिक संस्कृतिलाई जगेर्ना गर्न नौमती बाजा र डोली प्रयोग गरेका हौँ, सलोनका बुबा शोभित बस्नेतको भनाइ थियो। सलोन र करिश्मा 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए। शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। साताको दोस्रो कारोबार दिन सोमबार बजार परिसूचक नेप्से 15.61 अङ्कले गिरावट भएर 1950.37 अङ्कमा बन्द भएको छ। आइतबार राति चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको स्प्रेड दरमा कडाई गर्ने बताएको छ, जसले ब्याङ्कहरूको नाफा प्रभावित बन्ने देखिन्छ। शेयर बजारमा सबैभन्दा ठूलो हिस्सा रहेको वित्तीय क्षेत्रको नाफा प्रभावित बन्ने नीतिगत व्यवस्थाले गर्दा सोमबार शेयर बजार पनि केही प्रभावित बन्न पुगेको छ। अर्कोतर्फ स्रोत अभाव र लागत उच्च हुँदा घाटामा गएको बताइएको लघुवित्तहरूको समस्या सम्बोधन हुने नीति आउने अपेक्षा लघुवित्तका लगानीकर्तामा रहे पनि त्यसको सम्बोधन नहुँदा आइतबार सर्वाधिक बढेको लघुवित्त उपसूचकले पनि सोमबार साथ नदिँदा नेप्से घटेको छ। सोमबार नेप्सेमा म्युचुअल फन्ड र व्यापार बाहेक सबै उपसूचकमा गिरावट आएको छ। ब्याङ्किङ उपसूचक 0.73 प्रतिशतले गिरावट भएको छ भने वित्त कम्पनीको उपसूचक 1.51 प्रतिशतले गिरावट भएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। आइतबार 2 अर्ब नआएको कारोबार रकम सोमबार 1.5 अर्बमा झरेको छ।
Nepali PUBG team Train to Kill PUBG Mobile विश्व च्याम्पियनसिपको फाइनल चरणमा प्रवेश गरेको छ। विश्व च्याम्पियनसिपको छनौट प्रक्रिया पार गरी प्रतियोगिता खेलेका नेपालका 3 टोलीमध्ये टिटुकेले सबैभन्दा ठूलो सफलता पाएको छ। यो नेपाली पब्जीकै सबैभन्दा ठूलो सफलता हो। टिटुकेका अभिषेक सिंह, सुयोग मुल्मी, बसन्त गौतम, सन्देश प्रधान र रिग्देन बज्राचार्यले यो सफलता दिलाएका हुन्। येल्लो ग्रुपमा रहेको टिकुटीले समूहमा रहेको 16 टिममध्ये तेस्रो हुँदै फाइनल चरणमा प्रवेश गरेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा कोरोना भाइरस रोकथामका लागि लगाइएका प्रतिबन्धको विरोधमा सरकार विरुद्ध प्रदर्शन चर्किएको छ। प्रदर्शनकै क्रममा केही पक्राउ परेका छन्। आइतबार राति चीनको प्रमुख व्यापारिक सहर साङ्घाईमा प्रदर्शनमा सहभागी भएका केही पक्राउ परेको बीबीसीले जनाएको छ। साङ्घाईको मुख्य प्रदर्शन स्थलमा अहिले प्रहरीले सर्वसाधारण नागरिकलाई प्रवेशमा रोक लगाएको छ। त्यो सडक आसपासमा हिँड्ने र तस्बिर लिनेलाई प्रहरीले ठाउँको ठाउँ समात्ने गरेको छ। एक अपार्टमेन्टमा आगलागी भएर 10 जनाको मृत्यु भएसँगै प्रदर्शन सुरु भएको थियो। सरकारले लकडाउन गरेर घर बाहिर निस्किन नदिएकै कारण उनीहरूको मृत्यु भएको भन्दै उरुचीबाट सुरु भएको प्रदर्शन चीनका अन्य सहरहरूमा पनि फैलिएको छ। यता लन्डनपछि पेरिस, डल्बिन, टोरन्टो र अमेरिकाका केही सहरमा चिनिया प्रदर्शनकारीको समर्थनमा मानिसहरू भेला भइरहेका छन्। यद्यपि बीबीसीले अनलाइनमा साझा भइरहेको तस्बिरहरूको पुष्टि नगर्ने तर पेरिसको पोम्पी डाउन सेन्टर बाहिर मानिसहरू प्रदर्शन गरिरहेको देखिएको भने जानकारी दिएको छ। तीमध्ये केहीको हातमा बुलुम्ची मिडिल रोड साइन देखिएको छ। साङ्घाईको यो सडकको नाम पश्चिमी सिनिज्याङको उरुची सहरको नाममा राखिएको हो। गत हप्ता उरुचीमा एउटा भवनमा आगलागी हुँदा 10 जनाको मृत्यु भएको थियो। त्यहाँ यस वर्ष अगस्त महिनादेखि कोभिड प्रतिबन्ध लागेको छ। क्यामरुनको राजधानीमा आइतबार पहिरोमा परेर कम्तीमा 14 जनाको ज्यान गएको छ। सोमबार त्यहाँको प्रहरीले दिएको जानकारी अनुसार पहिरोमा परेर त्यहाँका 14 जनाको ज्यान गएको छ भने अरू केही हराइरहेका छन्। त्यहाँ पछिल्लो समय बाढी र पहिरोको प्रकोप बढेको छ। यस क्षेत्रका नागरिकको मृत्यु संस्कारका क्रममा जम्मा भएका नागरिक पहिरोमा परेका थिए। त्यस क्रममा जम्मा भएका 14 जनालाई पहिरोले लगेको र अरू केही भाग्न सफल भएका थिए। त्यसमा परेर केही व्यक्ति हराएको र उनीहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। प्रहरी घटनास्थलमा पुगेको र उद्धार तथा खोजीको काम जारी रहेको बताइएको छ। कतारमा जारी फिफा विश्वकपमा जर्मन समर्थकमा एक अलग अन्दाज देखिएको छ। उनीहरू टिमका पूर्व मिडफिल्डर मेसुट ओजिलको स्केचसहित हातले मुख छोपेर उनीमाथि भएको रङ्गभेदी व्यवहारको विरोध गरिरहेका थिए। ओजिललाई हाल कतार विश्वकपमा जर्मनीका धेरै समर्थकले सम्झिरहेका छन्। जर्मन टिमले पनि उनी विरुद्ध भएको रङ्गभेदी व्यवहारको प्रतिकार स्वरूप वान लभ आर्मब्यान्ड लगाउने घोषणा गरेको थियो। तर फिफाले यस किसिमका कुनै पनि ब्यान्ड लगाउन नपाउने भनेपछि खेलाडीले फिफाको विरोधमा प्री म्याचमा हुने सामूहिक फोटोसुटमा पनि हातले मुख छोप्दै आएका छन्। भारतका एक खेलाडीले एकै ओभरमा 7 छक्का प्रहार गरेका छन्। क्रिकेटलाई कीर्तिमानको खेल त्यसै भनिएको होइन, जहाँ हरेक बल र हरेक विकेटमा कीर्तिमान बनिरहेको छ। क्रिकेटमा कीर्तिमानहरू धेरै बन्छन्, तोडिन्छन्। क्रिकेटमा एक ओभरमा कुल 6 बल हुन्छ। 6वटै बलमा छक्का हाने पनि जम्मा 36 रन हुन्छ। तर के एकै ओभरमा 36 रन मात्र बन्छ त? तपाईलाई विश्वास नलाग्न सक्छ। एकै ओभरमा 7 छक्का प्रहार गर्दै भारतीय क्रिकेटर ऋतुराज गायकवाडले नयाँ कीर्तिमान बनाएका छन्। विजय हाजरे ट्रफी अन्तर्गत ऋतुराजले महाराष्ट्रबाट खेल्दै उत्तर प्रदेश विरुद्ध एकै ओभरमा 7 छक्का प्रहार गर्दै कीर्तिमान बनाएका छन्। विश्व क्रिकेट इतिहासमा 50 ओभरको खेलमा एकै ओभरमा 7 छक्कासहित 43 रनको दुर्लभ कीर्तिमान बनाउँदा ऋतुराज नायक बने। भारतको लिस्ट ए मान्यता प्राप्त एक दिवसीय यस प्रतियोगितामा ऋतुराजले 49औं ओभरमा उत्तर प्रदेशका बलर शिव सिंहलाई लगातार 7 छक्का प्रहार गरेका हुन्। 6 बलमा कसरी भयो त 7 छक्का? ऋतुराज गायकवाडले सुरुवाती 4 बलमा लगातार छक्का प्रहार गरेका थिए। पाँचौं बलमा पनि उनले छक्का प्रहार गरे, तर त्यो नो बल भयो। त्यसमा महाराष्ट्रले 1 रन अतिरिक्त पायो। पुनः फालिएको पाँचौं बलमा पनि उनले छक्का हानेपछि 6 छक्का भयो भने एक बल बाँकी नै थियो। अन्तिम बलमा पनि छक्का प्रहार गरेपछि ऋतुराजले फेस गरेका 7वटै बलमा छक्का प्रहार गर्दै 42 रन जोडे। 1 रन थपसहित उक्त ओभरमा महाराष्ट्रले 43 रन जोड्यो। लिस्ट ए क्रिकेटमा एकै ओभरमा 43 रन बनेको भने यो पहिलो पटक होइन। ऋतुराजको प्रदर्शनले महाराष्ट्रले एकै ओभरमा 43 रन प्रहार गर्ने कीर्तिमान भने बराबरी गर्यो। यसअघि न्युजिल्यान्डको लिस्ट ए मान्यता प्राप्त प्रतियोगितामा फ्रोड ट्रफीमा एकै ओभरमा 43 रन बनेको थियो।